हेलो सम्पूर्णलाई नमस्कार। आज 2081 साल चैत महिनाको 6 गते बुधबार बिहानको यो दृश्य हो। झापा जिल्ला दमक नगरपालिका वडा नम्बर 1 फाल्गुनन्द चोकमा महागुरु फाल्गुनन्द लिङ्देनज्यूको शालिगमा यो एउटा दृश्य आज बिहानै देखा परेको छ। यो दृश्य चाहिँ एकजना भाइ यो फाल्गुनन्द गुरुको शालिगको पाउमा बसिराख्नु भएको छ र यो अलिकति अनौठो दृश्य देखियो। यहाँ चाहिँ यो सानो गेट चाहिँ बिहान पूजापाठ गर्दा मात्रै खोलिने गरिन्छ र यो अनिवार्य गेट लागेको छ। तर यो भाइ चाहिँ कहाँबाट माथि चढ्नुभयो त्यो थाहा भएन र लाग्छ यो बाहिरबाटै यो गेटबाट माथिबाटै छिरेको हुनुपर्छ। यो भाइ एकदम मौन अवस्थामा रहेको थियो र पुलिस प्रशासनको रोहरमा र त्यहाँका स्थानीय बुद्धिजीवी सेवा साभाहरूको रोहरमा चाहिँ यो भाइलाई जबरजस्ती तल झारिएको छ। यो भाइ उहाँले राम्रो मुखले राम्रो सम्झाउँदा पनि उहाँले मान्नु भएन र उहाँले जबरजस्ती झार्नुभएको छ र उहाँको अवस्था पनि अलिकति यो कस्तो खालको भाइ हो, के हो, कहाँको भाइ हो र भन्ने कुरा चाहिँ त्यहाँ म भइन्जेलसम्म चाहिँ केही जानकारी पनि भएन र उहाँको अवस्था यस्तो छ। हेर्दाखेरि यो भाइ 17-18 वर्षको भाइ हुनुपर्छ र यो भाइ बोल्दैन पनि र यस्तो सेन्डो भेषमा यसो बिहानै चिसो अवस्थामा चाहिँ यसो देखियो। गुरुको यहाँहरूलाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।